रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष बितिसक्दा पनि अपेक्षित रूपमा चल्न सकेको छैन। नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणले एकीकृत पर्यटन विकास योजनाको आवश्यकतामाथि जोड दिएका हुन्। विमानस्थलको पूर्वाधार पूर्ण रूपमा तयार भइसकेको भए पनि उडान संख्या र यात्रु आवागमन बढाउन सबै सरोकारवालाहरूको सामूहिक प्रयास अपरिहार्य रहेको विमानस्थल व्यवस्थापनले औल्याएको छ।
अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च प्रविधियुक्त उपकरणहरू जडान भएकोले यो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा पनि सुविधा सम्पन्न रहेको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा एक कदम अगाडि छ सुविधाको रूपमा यो विमानस्थल। राजधानी सहरमा करिब 8 दशकदेखि सञ्चालन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु चापलाई यस विमानस्थलले सेयर गर्न सकेको छैन र आगामी दिनमा यो त्यहाँको यात्रु चाप, त्यहाँको बढ्दो गएको कन्जेसनलाई यो विमानस्थलले सेयर गर्ने नै छ।
लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्न विदेशी राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धका आधारमा वातावरण निर्माण गर्नुपर्ने आवश्यकता औल्याए।
ध्यान आकर्षण गर्न चाहन्छु र अहिले पनि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अविलम्ब लुम्बिनी प्रदेशमा जुन लक्ष्य र उद्देश्य बोकेर यो अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो, यसलाई नियमित सुचारू गर्नको निम्ति सरकारको तर्फबाट जोरदार रूपमा म आवाज उठाउन चाहन्छु, किनकि आज यही कारणले भोलि हाम्रा व्यवसायीहरू धराशायी हुनु हुँदैन।
अरबौंको लगानी भएको यस क्षेत्रमा प्रतिफल प्राप्तिको कुरा परै जाओस्, व्यवसायीहरूको अरबौंको लगानी नै डुब्ने अवस्थामा पुगेको यहाँका व्यवसायीहरूले गुनासो गर्दै आएका छन्।
क्षेत्रको 43-44 अरब मुआब्जासहित लगानी भइसकेको छ भने त्यसको हाराहारीमा दुगुना यहाँ निजी क्षेत्रले लगानी गरेको छ। तर यस क्षेत्रको अभाग्य भनौँ या विडम्बना भनौँ, कहिले एउटा मात्रै अन्तर्राष्ट्रिय उडान सुरु हुन्छ, कहिले 4-5 अन्तर्राष्ट्रिय उडान सुरु हुन्छ र यहाँ अनेक यस क्षेत्रलाई झुट कुनै बेला भनिन्छ यस क्षेत्र विमानस्थल सञ्चालन हुन सक्दैन, यहाँ अनेक समस्याहरू छन् भनिन्छ।
यस विमानस्थलको प्रबन्धन, यस विमानस्थलको दिगो सञ्चालन र यस विमानस्थलको एउटा व्यावसायिक प्रयोगमा हामी निजी क्षेत्रको तर्फबाट, हामी पर्यटन व्यवसायको हैसियतको तर्फबाट र हामी ट्राभल व्यवसायीहरूको तर्फबाट पनि गर्नुपर्ने विषयहरू पनि धेरै छन्। पक्कै पनि हाम्रो तर्फबाट पेसागत रूपमा, व्यक्तिगत रूपमा र हाम्रो व्यावसायिक हिसाबले हामीले यस विमानस्थलको प्रवर्धनको लागि, यसको दिगो विकासको लागि हाम्रो व्यवसायसँग जोडिएको भएको कारणले पनि हामीले गरिरहेका छौँ।
2023 फागुन 17मा आन्तरिक विमानस्थलको रूपमा उद्घाटन भएको र 2079 जेठ 2 गते अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा औपचारिक उद्घाटन गरिएपछि सञ्चालनमा आउन सकेको छैन।